आज हाम्रो भान्सामा के पाक्दैछ त भन्दा दिउँसोको खाजा चाउमिन पाक्दैछ, त्यो पनि मम्मीको डिमान्डमा। अरूहरूको घरमा चाहिँ छोराछोरीले मम्मीलाई डिमान्ड गर्नुहुन्छ, हाम्रो घरमा चाहिँ ठ्याक्कै उल्टो छ। मम्मीले मलाई भन्नुहुन्छ, किन भन्दा मम्मीले के भन्नुहुन्छ भन्दाखेरि तिमीले पकाएको मिठो लाग्छ आफूले पकाएको भन्दा पनि, त्यही भएर बनाइदेऊ न भन्नुहुन्छ। त्यस्तै गरी मलाई धेरै दिन अगाडिदेखि नै मम्मीले तिमीले बनाएको चाउमिन मिठो लाग्छ, एक दिन समय मिलाएर बनाइदेऊ न ल भन्दै हुनुहुन्थ्यो। आज चाहिँ मैले समय निकालेर जाँगर निकालेर मम्मीको डिमान्ड पुरा गर्ने निर्णय गरेँ, त्यही भएर चाउमिन बनाउँदैछु साथीहरू। चाउमिन बनाउनु चाहिँ सबैको आफ्नै तरिका हुन्छ, प्रायः जसो एउटै पनि तरिका हुन्छ है। यो चाउमिन सायद मन नपर्ने कोही पनि हुँदैन होला। मोमो र चाउमिन चाहिँ नेपालको राष्ट्रिय खाजा जस्तै भइसक्यो है। अनि यो चाउमिनको मुख्य स्वाद भनेकै के हो भन्दाखेरि चाहिँ सोया सस हो। सोया सस चाहिँ तपाईँले यदि के गरी राख्न जान्नुभयो ठिक्क मात्रामा भने चाहिँ एकदमै मिठो बनाउँछ भने चाउमिनलाई। त्यसले नै फेरि धेरै राख्नुभयो, राख्न जान्नु भएन भने नमिठो बनाउने पनि त्यही नै कारण हुन्छ। त्यही भएर हामीले यो सोया सस चाहिँ अड्कलेर राख्न चाहिँ एकदमै आवश्यक छ। यसरी चाहिँ मैले आज चाउमिन बनाइरहेको छु। चाउमिनको मैले रेसिपीतर्फ चाहिँ गइनँ है। अनि आजको चाउमिन चाहिँ थोरै गलेको थियो, किन भन्दाखेरि सायद मैले धेरै उमालेँ होला। यसरी चाहिँ मैले आज मम्मीको डिमान्डमा चाउमिन बनाएँ र मम्मीलाई लगेर दिन्छु है त। मम्मीको रियाक्सन कस्तो हुने रहेछ तपाईँहरूलाई पनि म देखाउँछु। मम्मीले बबाल भए भन्दै हुनुहुन्छ। Thank you.